नमस्कार आदरणीय दर्शकवृन्द, हाम्रो अनलाइन चौतारी हेर्दै हुनुहुन्छ। साथमा म सुमन श्रेष्ठ उपस्थित भएको छु एउटा विशेष भिडियोको साथमा। यति बेला हामी महाराजगञ्ज स्थित प्रहरी तालिम केन्द्रमा छौँ। अबको केही क्षणमा नै यहाँनिर जुन पोखरामा माघ 1 गते भएको विमान दुर्घटनामा परी त्यहाँ जुन मानिसको यात्रुहरूको मृतक भयो, ती लासहरूलाई यति बेला काठमाडौँ लिएर आउने तयारी रहेको छ। अबको केही क्षणमा नै यहाँनिर ती लासहरू यहाँ ल्याएर अवतरण गर्ने र यहाँबाट त्रिवी शिक्षण अस्पतालमा लगिने र मृतकको आफन्तहरूलाई केही क्षणमा नै लासहरू हस्तान्तरण गर्ने तयारी रहेको छ। हामीसँग रहिरहनुहोला, हामी तपाईँहरूमाझ जोडिरहनेछौँ। माघ 1 गते पोखरामा भएको यति एयरलाइन्सको विमान दुर्घटनाको शवहरू यति बेला काठमाडौँमा मृतकको परिवारलाई बुझाउनको निम्ति लिएर आइँदैछ। यति बेला हामी काठमाडौँको महाराजगञ्ज स्थित प्रहरी तालिम केन्द्रमा हामी यति बेला छौँ। अबको केही क्षणमा नै यहाँनिर जुन विमान दुर्घटनामा परी मृत्यु भएकाहरूको शवलाई यहाँ ल्याउने र केही समयमा नै आफ्नो परिवारलाई दिने कार्यक्रम रहेको छ। अबको केही क्षणमा नै यहाँनिर तपाईँहरू सुनिराख्नु भएको छ, यहाँनिर विमान अवतरण गर्ने क्रममा छ। आदरणीय दर्शकवृन्द, यति बेला विमान अवतरण गर्ने क्रममा छ। यो विमानको कारण यहाँनिर एकदमै धेरै धुलो र उडिरहेको हामी देख्न सक्छौँ। अबको केही क्षणमा नै यहाँनिर केही मृतकहरू जसलाई पोखराबाट यहाँ ल्याइएको छ, अबको केही क्षणमा नै यी लासहरूलाई यहाँ एम्बुलेन्समा राखेर त्रिवी शिक्षण अस्पतालमा लगिने र मृतकको आफन्तलाई बुझाउने तयारी रहेको हामी यहाँलाई जानकारी गराउँदछौँ। आदरणीय दर्शकवृन्द, यति बेला जुन शव लिएर आएको हेलिकप्टर यहाँ अवतरण हुन सकेन। त्यस पश्चात अब उक्त हेलिकप्टरलाई विमानस्थलमै अवतरण, अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्ने तयारी रहेको छ। अब हामी पनि त्यतै जाँदैछौँ। आदरणीय दर्शकवृन्द, यति बेला पोखरामा भएको यति एयरलाइन्सको विमान दुर्घटनामा प्रति मृतकहरूको शवलाई यति बेला त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा ल्याइएको छ। अबको केही क्षणमा नै यहाँ मृतकहरूलाई, मृतकको आफन्तहरूलाई जिम्मा लगाउने कार्यक्रम रहेको हामी यहाँलाई जानकारी गराउँदछौँ।
दर्शकवृन्द, एकदमै हृदय विदारक दृश्यहरू यहाँ देखिँदैछ। लासहरूलाई यहाँ ओह्राल्ने कार्यहरू भइरहेको छ।
गाडीमा दृश्य खिच्न यहाँबाट लाने गाडीमा जस्तै छ है।
आदरणीय दर्शकवृन्द, यति बेला हामी तपाईँहरूलाई यो दृश्य महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालबाट प्रत्यक्ष देखाइरहेका छौँ। यो गाडीको भित्र यसरी शवहरूलाई राखी यहाँ ओह्रालिँदै गरेको दृश्यहरू हामी तपाईँहरूलाई देखाइरहेका छौँ। अबको केही समयमा नै यी शवहरूलाई मृतकका परिवारहरूलाई जिम्मा लगाउने कार्यक्रम रहेको हामीलाई जानकारी प्राप्त भएको छ।
म त खिच्दिनँ ल।